छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भने पढिएका समाचारहरूमा कुनै टीका टिप्पणीहरू छन् भने पनि प्रत्यक्ष रूपमा च्याट बक्समा सहभागी जनाउन सक्नुहुन्छ भन्दै सुरु गरौँ आज पनि सेयर अर्थ र राजनीतिक समाचार। गृहमन्त्रीलाई प्रचण्डको सन्देश, प्रहरी प्रमुख हेरफेर हुन्न भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो सामग्री छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार गृह जिल्ला चितवन पुगेर स्पष्टीकरण दिए, नेपाल प्रहरीमा आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्रै हो। आफूले तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर ढुक्कले काम गर्नुहोस् भनेको पनि उनले सुनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले भने, मैले तीनवटै आइजिपीलाई बोलाएर केही परिवर्तन हुँदैन, ढुक्क हुनुहोस्, त्यही स्पिरिटमा काम गर्नुहोस् भनेको छु। त्यसअघि आइतबार प्रहरी प्रधान कार्यालयले पनि सूचना जारी गरेर प्रहरी सङ्गठन र नागरिक स्तरमा निराशाजनक सन्देश प्रवाह गर्ने प्रचार भएको भन्दै खण्डन गरेको थियो। भोलिपल्ट प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिएर आइजिपी परिवर्तनको प्रयास भएको तर आफूले नमानेको सन्देश दिएका हुन्। गृह मन्त्रालय स्रोतका अनुसार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरसँग सन्तुष्ट छैनन्। आइजिपी कुँवर आफ्नो स्पिरिट अनुसार हिँड्न नसकेको गृहमन्त्री लामिछानेको बुझाइ छ भनेर अब आइजिपीसँगै सिंहरी खेल्न थालेछन् हाम्रा बहुमानले। अब के के हुने यो हेर्न बाँकी छ। धनुषाको सडकको बजेट मन्त्रीको हात जगन्नाथ भन्ने शीर्षकको अर्को खबर छ। बजेट आएको 3 साता भइसक्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रातो किताब सार्वजनिक गरेको छैन। सामान्यतः बजेट आए लगत्तै मन्त्रालयहरूले वार्षिक विकास कार्यक्रम रातो किताब सार्वजनिक गर्ने गर्छन् ताकि कहाँ कति बजेट पर्यो भनेर सहजै थाहा होस्। संसदमा समेत त्यसकै आधारमा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने प्रचलन छ। तर भौतिक पूर्वाधार मन्त्रालयले लामो समय वार्षिक विकास कार्यक्रम सार्वजनिक गरेको छैन। यसको जवाफ रातो किताबभित्रका कार्यक्रम, योजना र विनियोजित बजेटले नै दिन्छन्। अनलाइन खबरले प्राप्त गरेको मन्त्रालयको वार्षिक विकास कार्यक्रम अनुसार भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आगामी आर्थिक वर्ष 81-82 मा भौतिक पूर्वाधारका धेरै साना योजना आयोजना आफ्नो गृह जिल्ला धनुषामा केन्द्रित गरेका छन्। धनुषा 4बाट निर्वाचित सांसद समेत रहेका मन्त्री महासेठले आफ्नै हात जगन्नाथको शैलीमा आफ्नो गृह जिल्लालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको पाइएको हो भनेर यो खबरमा भनियो। यस्तै तरिकाले चल्ने हो भने एक दिन एउटा यस्तो किसिमको जङ्गबहादुर आउँछ, त्यसपछि सबैलाई बढार्छ, त्यसैको प्रतीक्षामा जनता बस्नुपर्ने भयो भन्दै अर्को खबरतिर लागौँ। छोरीका लागि न्याय खोज्दै काठमाडौँ आएकी ललिता भन्ने शीर्षकमा त्यो दिनदेखि आफै मरेझै छु भनेर उहाँको फोटो पनि छ, ललिता थारू भनेर भनिएको छ। कोहलपुर रुझेनाकी ललिता थारू आफ्नो गाउँ छाडेर कुनै दिन काठमाडौँ पुग्छु भन्ने सोचेकै थिएनन्। उनका लागि सहर बजार राजधानी भनेकै घरबाट करिब 16-17 किलोमिटर टाढा रहेको नेपालगञ्ज थियो। तर कहिल्यै नचिताएको पीडा आइलागेपछि काठमाडौँ आएकी छन्। 12 दिनदेखि माइतीघरको सडकमा न्याय पर्खिरहेकी छिन्। नेपालगञ्जमै पनि ललिता छोरीका लागि न्याय माग्दै अनसन बसेकी नबसेकी होइनन्। जेठ महिनाको उखर मौलो गर्मीमा उनी बेहोस पनि भइन्। त्यो गर्मीले गर्दा एकदमै कमजोर पनि भइसकेका थिइन्। बेहोस पनि भए, कसैले सुनेनन् उनी भन्छन्। त्यसपछि 23 गते काठमाडौँ आएकी हुँ। नेपालगञ्जमा एक हप्ता अनसन बस्दा पनि प्रशासनबाट कुनै प्रतिक्रिया नपाएपछि काठमाडौँ छिरेकी ललितालाई विश्वास छ काठमाडौँमा सरकार छ, सरकारले न्याय देला। छोरी निरेन र छोरा सुमदारानी गरी दुई सन्तान थिए ललिताका। नेपालगञ्जमा भाइ निरेन थारूसँग बसेर ललिता ब्याचलर पढ्दै थिइन्। 80 साल वैशाखमा दिदीभाइ बिदा मान्न घर आए। घर घरिघरि फोन गरिराख्नु पर्ने भएकोले घर आएको बेला छोरा र भाइ निरेन मिलेर घरमा वाइफाई जोडे। टिभी पनि हेर्न मिल्ने र फोनमा भिडियो कल पनि गर्न मिल्ने भनेर वाइफाई जोडेको उनी बताउँछिन्। मसँग सानो फोन मात्रै थियो, टचवाला फोन किनेपछि भिडियो कल गर्न पाइन्छ, फोनमा जस्तो पैसा पनि कट्दैन भनेका थिए। ललिताले भन्छन्, खै छोरीसँग भिडियो कल गर्न कहाँ पाइयो र। 5 दिन बसेर 2080 वैशाख 27 गते सुमदर रानी नेपालगञ्ज डेरा फर्किन्। उनलाई छोड्न भाइ पनि सँगै गएका थिए। ललिताका अनुसार निरेन आफ्नी दिदीलाई छोडेर त्यही दिन रजेना फर्किएका थिए। ललिताले भन्छन्, अझै केही दिन बस भनेका थिएँ, पढ्नुपर्छ भनेर ऊ गइहाली। समदरानी प्रत्येक बिहान आमालाई फोन गर्थिन्। छोरीको फोनसँगै उनको दिनचर्या सुरु हुन्थ्यो। साँझ पनि फोनमा कुराकानी हुन्थ्यो। 27 गते साँझ पनि आमा छोरीको कुराकानी भएको थियो। तर 28 गते बिहान ललितालाई छोरीको फोन आएन। ललिता आफ्नै नियमित सुसे धन्दामै लागिन्। आधा बिहान आधै दिन बितिसक्दा पनि छोरीले नसम्झाएपछि उनले आफै फोन गरिन्। लागेन, फेरि गरिन्, फेरि पनि लागेन।
छोरा निरेन र श्रीमानको काम विशेषले व्यस्त भएको होला भनेर सम्झाइरहेका थिए, तर आमाको मन कहाँ मान्थ्यो। उनी फोन गर्न छाडेकी थिइन्। छोरीको फोन नलागेपछि नजिकै बस्ने छोरीको साथीलाई फोन गरेर सोधिन्। सुरुमा त कोठामा छैन, आएपछि फोन गर्छु भनेर राख्नुभयो। फोन नआएपछि मैले नै फोन गरेर सोधेँ, ललिताले भन्छन्। त्यो बेला उहाँले झर्केर कति फोन गरेको, आएपछि त भनिदिइहाल्छु नि भन्नुभयो। साँझसम्म पनि फोन नआएपछि उनी केही आत्तिन्। छोरीको पिरले त्यो दिन ललिताको भान्सामा खाना पाकेन। यस्तो त कहिल्यै भएको थिएन। कता कता फोन गर्दा पनि कसैले पनि देखेको भनेनन् भन्छन्। त्यो रात त सुत्नै सकिनँ, घरमा खाना पनि कसैले पकाएनौँ, भोकै बसौँ भनेर बस्यौँ भनेर उहाँको यो छोरीको पीडा, यो छोरीका लागि न्याय खोज्दै काठमाडौँ आएकी ललिता भन्ने शीर्षकमा यो खबर छ। यो नयाँ अनलाइन खबरको हो। मैले लगभग आधा आधी पढेँ, आधा आधी बाँकी राखियो। शिवम सिमेन्टको शिवम कृति समारोह सम्पन्न भन्ने खबर रहेछ। शिवम सिमेन्टले शिवम कृति समारोह 2081 आयोजना गरेको छ। 5 वर्ष लामो अन्तरालपछि उडान समृद्धि र सहयात्रा शीर्षकमा समारोह आयोजना गरिएको कम्पनीले जनाएको छ भनेर यो अनलाइन खबरमा भनियो। मैले अलिकति मात्रै पढेँ। व्यवस्थित बजार नहुँदा सिराहाको सडकमै आँप किनबेच भनेर बजार व्यवस्थित भएन, त्यो बजारमा सडकमै आँप एकदमै बेगरल्ती राखेर टोकरीमा राखेर बिक्री गरिरहेको देखिएको छ फोटोमा पनि। आँपको राजधानी मानिने सिराहाको लाहानमा आँप बिक्री वितरण गर्ने व्यवस्थित ठाउँ नहुँदा व्यापारी र उपभोक्ताहरू सडकमै किनबेच गर्न बाध्य छन्। असार र साउन आँपको सिजन भएकोले यति बेला लाहानको मुख्य बजार अन्तर्गत पर्ने पूर्व पश्चिम राजमार्गको सडक किनारामा आँप खरिद बिक्री गर्नेको भिड लाग्ने गरेको छ भनेर हेर्दै खाउँ खाउँ लाग्ने आँप टोकरीमा राखेर बिक्री वितरण गरिएको यो फोटोमा सहित यो खबरमा देखिएको छ। जहाजले टेकअफ लिने बेलामा धावर मार्गमा स्याल देखिएपछि भन्ने खबर यो जनकपुर एयरपोर्टको खबर हो। जनकपुर विमानस्थलको धावन मार्गमा स्याल कुदेको देखेपछि उड्नै लागेको जहाज अकस्मात रोकिएको छ। जनकपुरबाट काठमाडौँ आउन लागेको बुद्ध एयरको 504 जहाज धावन मार्गमा 200 मिटर जति गुडेपछि स्याल देखिएको थियो। यसरी चालकले टेकअफ क्यान्सल गरेका थिए। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार स्याल देखिएपछि उडान सुरक्षा मापदण्ड अनुसार टेकअफ बन्द गरिएको थियो। त्यसपछि सुरक्षित रूपमा पुनः जहाज काठमाडौँको लागि उडेको हो। सोमबार बिहान करिब 10 बजेको समयमा भएको हो। सो विमान समयमा विमानस्थल प्रमुख भीमदत्त पन्त आफै एयर ट्राफिक कन्ट्रोलर एटिसीको ड्युटीमा थिए भनेर भनियो। यता एयरपोर्टमा स्यालले बाटो काट्ने, यता नेप्सेमा कसले काट्ने भन्ने कुरो गर्नेसँगै आजका लागि अनलाइन खबरका सामग्री पनि सकिए। आजको 20 सालको पहिलो खबर छ, इउन सेयर किन्नु अघि र किनेपछि ध्यान दिनुपर्ने विषय, अहिले कस्ता कम्पनीमा लगानी गर्दा उचित छ भनेर एउटा 20 सालको अर्जुनजीले लेख्नु भएको छ खबर। अहिले लामो समयदेखि शेयर बजार साइडवेजमा चलेको छ। लामो समय 1800देखि 2200 सम्म आएको बजार हाल 2095को बिन्दुमा बन्द भएको छ। खास गरी अहिले बजारमा लो क्याप भएका कम्पनीहरू मात्रै चलेका छन्। लगानीकर्ताहरूले कस्ता कम्पनीमा लगानी गर्ने भन्ने विषयमा लगानीकर्ताहरूको स्वभावमा पनि भर पर्ने देखिएको छ। विशेष गरी शेयर बजारमा लगानीकर्ताका दुई प्रकार देखिन्छन्। एक थरी लगानीकर्ता भनेको अधिक जोखिम लिने र अर्को भनेको कम जोखिम लिने खालका हुन्छन्। अधिक जोखिम लिने उच्च उतार चढाव भएका कम्पनी छान्ने गर्छन्। यस्ता लगानीकर्ताले प्राविधिक विश्लेषणको आधारमा कम्पनीको मार्केट ट्रेन्ड र कम्पनीको मुभमेन्ट हेरेर लो क्याप कम्पनीमा लगानी गर्छन्। त्यसै गरी दोस्रो थरीका लगानीकर्ता भने कम जोखिम लिने स्वभावका हुन्छन्। यी लगानीकर्ताले कम उतार चढाव भएका कम्पनी छनौट गर्छन्। त्यसले शेयर बजारमा कम्पनी छनौट गर्ने तौर तरिका व्यक्तिपिच्छे नै फरक हुन्छ। यो व्यक्तिको स्वभावमा पनि भर पर्छ। अहिले कस्ता कम्पनीमा लगानी गर्ने भन्ने प्रश्नमा कस्ता कम्पनीमा लगानी गर्ने भन्ने विषय पनि लगानीकर्ताका स्वभाव र लगानीकर्ताले लगानी गर्ने कम पैसाको स्रोतमा पनि भर पर्छ। यदि अहिले कसैले मध्य र दीर्घकालीनका लागि लगानी गर्ने हो भने बजार मूल्य 200 भन्दा तलका कम्पनी छनौट गर्दा उपयुक्त हुन सक्ने देखिन्छ। किनकि विगतको बेरी चक्रलाई हेर्ने हो भने यस्ता कम्पनीको सेयर मूल्य बुल बजारमा दोब्बर तेब्बरसम्म पुगेको पाइन्छ। यसै गरी यदि कसैले अल्पकालका लागि सरसापट र ब्रोकरको पैसाबाट सेयर किन्दैछ भने यस्ता व्यक्तिले लो क्याप भएका र उतार चढाव भएका कम्पनीहरू खरिद गर्दा उपयुक्त हुन सक्छ। किनकि यस्ता सेयर लगानीका लागि भन्दा पनि ट्रेड गर्ने उद्देश्यले किनिएका हुन्छन्। यस्ता कम्पनीमा पैसा लगाउनुभन्दा पहिले प्राविधिक विश्लेषणको राम्रो दखल राखेर पनि किन्नुपर्ने हुन सक्छ। यस्तो कम्पनीको सेयर किन्नुभन्दा पहिले नै बिक्रीको टार्गेट सेट गर्नुपर्छ र आफ्नो टार्गेट पुरा भएपछि लोभ नगरी सेयर सल्टाउनु नै उपयुक्त हुन्छ। सेयर किन्नुभन्दा पहिले के के कुरामा ध्यान दिने भन्ने प्रश्नमा पहिले लगानीको उद्देश्य तय गर्नुपर्छ। अल्पकालका लागि लगानी गर्ने हो भने वा दीर्घकालका लागि लगानी गर्ने हो भन्ने कुरा निश्चित हुनुपर्छ। आफूसँग पुँजी कति छ त्यसको पहिचान गर्नुपर्छ र पैसा सबै पैसा एकैपटक लगानी गर्नु हुँदैन। कम्पनीको आन्तरिक विश्लेषण जस्तै कम्पनीको चुक्ता पुँजी, झगडा कोष, प्रतिशत आम्दानी, पी रेसियो र खराब कर्जा हेर्नुपर्छ। कम्पनीको बाह्य विश्लेषण जस्तै सेयरको मूल्यमा के कारणले उतार चढाव आइरहेको छ र सो कम्पनीप्रति आम सर्वसाधारणको दृष्टिकोण कस्तो छ भन्ने राम्ररी बुझ्नुपर्छ। सेयर किनेपछि ध्यान दिनुपर्ने विषय भन्ने शीर्षकमा लेखिएको छ। सेयर किनेपछि लगानीकर्ताहरूले धेरै विषयमा ख्याल गर्नुपर्छ। यदि अल्पकालीन ट्रेडर हो भने आफूले किनेको सेयर कुन समूह र कुन ब्रोकरबाट किनबेच भएको छ भनेर दैनिक ट्रेडर फ्लोसिट र ब्रोकर होल्डिङ निहाल्नुपर्छ। यदि ठुला ब्रोकरबाट एकपटक कम ट्रान्जेक्सनमा ठुलो भोल्युम बिक्री हुन थाल्यो भने सचेत हुनुपर्छ। यदि दीर्घकालीन लगानीकर्ता हो भने निम्न विषयमा ख्याल गर्नुपर्छ। हरेक दिन आर्थिक पत्र पत्रिका तथा अनलाइन पोर्टलहरू हेर्नुपर्छ। प्रत्येक दिन बजार मूल्य निहाल्नुपर्छ। कम्पनीले जारी गरेको सूचना र त्रैमासिक विवरणहरू हेर्नुपर्छ। साधारण सभामा भाग लिनुपर्छ। आफूसँग भएको सेयरको मूल्य घट्न सक्ने सम्भावना देखियो भने बेच्ने र बढ्न सक्ने सम्भावना देखियो भने होल्ड गर्ने वा अझै बढ्छ भन्ने जस्तो लागेमा थप किन्नुपर्छ भनेर अर्जुनजीले लेख्नु भएको छ यो खबरमा, जसको शीर्षक थियो यी हुन् सेयर किन्नु अघि र किनेपछि ध्यान दिनुपर्ने विषय, अहिले कस्ता कम्पनीमा लगानी गर्दा उचित हुन्छ भन्ने प्रश्न चिन्ह सहितको यो 20 सालको खबर। अब यही कुरा बत्तीसेमा थाहा पाएको भए पो हुन्थ्यो। बत्तीसेदेखि अड्केकालाई के कुरो सुन्नु के कुरो हेर्नु बडो गाह्रो छ। अर्को खबरतिर लागौँ। बिमा कम्पनीहरूले यी 14 व्यवस्था पालना नगरे लाइसेन्स खारेज हुन सक्ने, रु 5 करोडसम्मको जरिवाना पनि हुने भनेर यो खबर 20 सालले लेखेको छ। अलि धेरै लामो छ, जसमा बुदा वाइज दिएको छ। बिमा ऐनको दफा 7 क बमोजिम ग्राहक पहिचान सम्बन्धी व्यवस्था कार्यान्वयन नभएमा कारवाही गरिने भनिएको छ। दफा 7 बमोजिम नीति कार्यविधि नबनाएमा पनि कारवाही गरिन्छ भनिएको छ। बिमा ऐनको परिच्छेद 6 ख को व्यवस्था पालना नभएको पाइएमा पनि कारवाही हुन्छ भनिएको छ भने बमोजिम वास्तविक धनीको पहिचान गर्ने ऐनको बृहत पहिचान गर्ने तथा पहिचान अद्यावधिक गर्ने व्यवस्था नभएमा पनि कारवाही भनिएको छ। अलिक धेरै लामो लामो छ, यो लामो लामो कहिले पढ्छु वाक्क दिक्क। त्यो बिमा समितिले कहिले के नियम बनाउँछ कहिले के नियम बनाउँछ, हेर्दा हेर्दै वाक्क र प्याक्क जनता भन्छन् भन्ने कुरासँगै अर्को खबरतिर लागौँ। वार्षिक औसत 32.40% लाभांश दिएको डिप्रोस लघुवित्तको सेयर बजार बुलिस सेन्टिमेन्टमा छ। कतिसम्म पुग्ला सेयर भाउ भनेर लामा लामा धर्का माथि माथि तानिएको छ, फिबोनाची तानिएको छ। हेर्दाखेरि यो विकली चार्ट जस्तो देखिन्छ, तर यहाँ विकली हो कि के हो भनिएको छैन। अब पढौँ, अर्जुनजीले लेख्नुभएको रहेछ खबर। डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड सन् 2001 मा स्थापना भएको यो कम्पनीलाई नबिल ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र लुम्बिनी विकास ब्याङ्कले प्रवर्धन गरेका छन्। यो कम्पनी नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत छ। यस आर्थिक वर्षको त्रैमासिक प्रतिवेदन अनुसार तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 1 अर्ब 70 करोड 61 लाख रुपियाँ रहेको छ। कम्पनी झगडे कोषको आकार 1 अर्ब 64 करोड रुपियाँ बराबरको रहेको छ। कम्पनीको कुल पुँजी 3 अर्ब 35 करोड रुपियाँ छ। खुद मुनाफा 25 करोड 29 लाख रुपियाँ छ भने त्यसको प्रतिशत आम्दानी 19 रुपियाँ 77 पैसा छ। कम्पनीको प्रतिशत आम्दानी अघिल्लो आर्थिक वर्षको तुलनामा 18.47% कमी आएको छ। कम्पनीको बुक भ्यालु 196 रुपियाँ छ भने रिटर्न अन इक्विटी 10.06% कायम छ। यस्तै कम्पनीको खराब कर्जा 8.25% छ भने 10 वर्षको औसत लाभांश दर 32.40% छ। प्राविधिक पक्ष हेऱ्यो भने इलिट वेबमा विभिन्न डिग्रीहरू हुने गर्छन्। यस्ता डिग्रीहरूले सानो गरेर एक दिनदेखि 100 वर्षसम्मको समयावधिलाई प्रतिनिधित्व गर्छन्। इलिटमा मूल्य माथि जान 5 फरक फरक वेब हुन्छन् भने तल जान 3वटा वेब हुन्छन्। माथि लाग्ने 5वटा वेबमा 3वटा बढोत्तरीका हुन्छन्, 2वटा सुधारका देख्न सकिन्छ। यसमा 1 3 5 बढोत्तरीका हुन्छन् भने 2 र 4 करेक्सनका हुन्छन्। वेब 5 को करेक्सन वेब ए हो। वेब एबिसी ले मूल्य तथा सूचकहरू तलमाथि जाने गर्छ। इलिट वेबको आधारमा यो कम्पनीको मूल्य सबभन्दा न्यून मूल्य 560 लाई आधार मानेर, सबैभन्दा न्यून मूल्य 560 लाई आधार मानेर हेर्दा वेब 1मा 850सम्म, वेब 2मा करेक्सन भएर 600 रुपियाँसम्म, वेब 3मा बढोत्तरीमा 1360सम्म, वेब 4मा करेक्सनमा 1060 रुपियाँसम्म आउन सक्छ। त्यसपछि वेब 5मा पुनः बढोत्तरी भएर 1600 रुपियाँसम्म अबको एक वर्षसम्म अवधि लिएर हुन सक्छ। कस्तो ठ्याकी जाने हो, यो त पुरै पण्डितजीले चिनाएर भने जस्तो भयो। फेयर एन्ड ग्रिड मिटरको आधारमा यो कम्पनीको सेयर केही समयदेखि 85को तहमा बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यो भनेको कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढ्दै गएको छ भन्ने कुराहरू हो। कम्पनीको 52 साताको मूल्य 887 र न्यून मूल्य 651 रुपियाँ रहेको छ। कम्पनीमा 51% संस्थापक र 49% सर्वसाधारणको स्वामित्व छ। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर मूल्य केही दिनदेखि अप्पर ब्यान्डसँगै चलेको देखिन्छ। अप्पर ब्यान्डमा सुटिङ स्टार बनेर रातो क्यान्डल बनेको छ भने यसको कारण आगामी कारोबारमा कम्पनीको सेयर भाउमा अल्पकालीन करेक्सन आउन सक्छ, अर्थात् मध्य ब्यान्डसम्म करेक्सन लिन सक्छ। म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ भने हिस्टोग्रामहरू लामा लामा र हिस्टोग्रामहरू केही फिक्का हुँदै गएका छन्। आरएसआई ओभरबोर्ड जोन 74बाट खसेर 63को तहमा आएको छ।
समग्रमा तीनवटै इन्डिकेटर निहाल्दा कम्पनीको सेयर भाउमा अल्पकालीन करेक्सन आउन सक्ने देखिन्छ। बढेमा प्रतिरोध 863, 3मा छ, 2मा 821, 1मा 764, पिभोट पोइन्ट 727, घटेमा सपोर्ट 1 675, 2 633 र सपोर्ट 3 581। निष्कर्ष हेर्दा आधारभूत रूपमा कम्पनीलाई निहाल्दा पछिल्लो समय कम्पनीको रिटर्न अन इक्विटी र प्रतिशत आम्दानी सामान्य खसेको देखिन्छ। कम्पनीको पुँजी बढाउँदै जाँदा रिटर्न अन इक्विटी पनि बढ्दै जानुपर्नेमा घट्दै गएको छ। यद्यपि कम्पनीको प्रतिशत आम्दानी र बुक भ्यालु भने राम्रै देखिन्छ। प्राविधिक रूपमा यस कम्पनीलाई निहाल्दा पछिल्लो पटक सेयरको भाउ करिब 3 वर्ष अगाडिकै अवस्थामा आएको छ। बोलिङ्गर ब्यान्ड र पिभोट मार्फत निहाल्दा कम्पनीको सेयर भाउमा सामान्य उतार चढाव मात्रै देखिन्छ भने अल्पकालमा भने करेक्सन आउन सक्ने देखिन्छ। फेयर एन्ड ग्रिड मिटरको आधारमा हेर्यौँ भने बजार यो लघुवित्त बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ, अर्थात् कम्पनीको सेयरमा लगानीकर्ताको केही आकर्षण रहेको देखिन्छ। यी सबै इन्डिकेटरबाट कम्पनीको सेयर भाउलाई निहाल्दा कम्पनीको सेयर भाउमा अल्पकालीन करेक्सन हुन सक्ने र दीर्घकालमा भने कम्पनीको सेयर भाउ राम्रै बढोत्तरी आउन सक्ने देखिन्छ भनेर भन्नुभएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यसरी गरिएको विश्लेषण किन भनेको चाहिँ होइन भनेर अन्तिममा भन्नुभएको छ। भुटानको ऊर्जा क्षेत्रमा हात हाल्दै अडानी ग्रुप 570 मेगावाटको ग्रिन हाइड्रो प्लान्ट बनाउने भनेर अडानी ग्रुप भुटान पुगेर भुटानका राजासँग के अरे प्रधानमन्त्री र राजासँग फोटो खिचेको फोटोसहित यो विशालाले खबर बनाएको छ। अब यी अडानी नेपालमा अडान लिन कहिले आउँछ त्यो चाहिँ व्यग्रताका साथ प्रतीक्षाको विषय हो। अब आजको विशालाको अन्तिम खबर छ, गभर्नर अधिकारी 45औं सार्क फाइनेन्स मिटिङमा सहभागी बने भन्ने खबर छ। यो खबर विशालाको सँगै आजको लागि विशाला खबर पनि प्याट्टै सकियो। हेर्नुहोस्, अब नेपाली पैसाका खबरतिर लागौँ। नेपाली पैसाका खबरमा के के छन् भनेर हेरौँ। कोका कोला नेपाल र एटेलियर प्लेटफर्मको सहकार्यमा सक्षम महिला उद्यमीको सशक्तिकरण गर्ने भन्ने विषयको खबर छ। यो खबरमा महिलाहरूको फोटो छ। इम्पावरिङ वुमन इनेबलिङ प्रोग्रेस 2024 भनेर यो कार्यक्रमको नाम रहेछ। एनएमबी लघुवित्तको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को खबर छ। एनएमबी लघुवित्त वित्तीय संस्थाको 11औं वार्षिक साधारण सभा असार 21 गते बोलाएको छ। सभा होटल बाराही पोखरामा बिहान 11:30 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। यसअघि नै कम्पनीले गत आर्थिक वर्ष 79-80 को नाफाबाट लाभांश वितरण नगर्ने जनाइसकेको छ भनियो। मर्जर एक्विजिसन सम्बन्धी प्रस्ताव पनि पारित गर्नुपर्नेछ भनियो भने असार 6 गते बिहिबारसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन्। असार 7 गते बुक क्लोज हो भनेर भनियो। बाबाजीको ठलो रहेछ यो पनि। कर्पोरेट ग्रुपहरूको खिचातानीमा पिल्सियो पुँजी बजार किन बढ्दैछ यति धेरै स्वार्थ भन्ने विषयमा नेपालको शेयर बजार कर्पोरेट क्षेत्रले खिचातानीमा पिल्सियो भन्ने कुराहरू नेपाली पैसाले लेखेको छ। यो कुराहरू पनि खबर आयो, मैले पढेँ। यसपछि लाग्छु अर्को खबरतर्फ। यहाँ ठ्याट्ट डिस्टर्ब गर्ने कुरा आयो, क्यानम डिस्टर्बले पनि बिहान बिहान डिस्टर्ब गरौँ। ब्याङ्क तथा वित्तीय संस्थाले छुट्याएको प्रोभिजनिङ रकम 2 खर्ब 56 अर्बभन्दा धेरै 4 वर्षमा 155%ले बढ्यो भनेर प्रोभिजनिङको रकम बढेको बढै छ भनेर ब्याङ्कहरूलाई खेदैछन्। हेर्नुहोस् कति खेदे हो यही ब्याङ्कले, भोलि गएर 4 गुणा रिटर्न दिँदाखेरि चाहिँ अनि आ गरेर बस्छन्। नदी धमिलिने बित्तिकै मेलम्ची खानेपानी बन्द गर्ने तयारी रहेछ। यो मेलम्ची खानेपानीको कुरो हो, जुन दिन नदी धमिलिन्छ त्यही दिन चाहिँ बन्द गरिहाल्छौँ भन्नुभएको छ। राष्ट्र ब्याङ्कको खुकुलो नीतिपछि जेठमा बढ्यो घर जग्गा कारोबार, कति भयो किनबेच भनेर घर जग्गा सम्बन्धी कारोबार चाहिँ जेठ महिनामा बढ्यो राष्ट्र ब्याङ्कको खुकुलोपछि भनेर यो नेपाली पैसाको खबरमा भनियो। अब सेतो पार्टीको खबरतिर लाग्छौँ। सेतो पार्टीको खबरमा जसले खुकुरी बनाएरै काम कमाए नाम र दाम भनेर नारायण खड्काले लेख्नु भएको छ। यो आजसम्म कसैका सामु हात थाप्नु परेको छैन, घरमा कोही आए पनि अभाव भएन। उनी भन्छन् ठुला अफिसरहरूले पनि विष्णु दाई भनेर सम्मान गर्छन्, तपाईँको एउटा चिनो घरमा सजाउनु छ भन्छन्, मलाई साह्रै खुसी लाग्छ भनेर विष्णु दाईको खुकुरीको विषयमा यो चर्चा छ। प्रतिनिधि सभामा आज पनि खर्च कटौती प्रस्ताव पेश हुँदै यी हुन् कार्यसूची भनेर कार्यसूची बताइएको रहेछ। खर्च कटौती सूची रहेछ आज। काठमाडौँ सहित 10 सहरमा घरसम्मै पुर्याइदिएछ लाहानको आँप भनेर यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र लाहानको आँपको खोजीमा हुनुहुन्छ भने यो घरसम्मै पुर्याइदिएछ भनिएको छ। यसको लागि आयोजक लाहान नगरपालिका, अनलाइन पार्टनर छ यो YOYOY OYO पसल भनेको छ, www.oyopasal.com मा जान सक्नुहुन्छ। प्रवर्धक गर्दैछ सरस्वती कृषि फर्म, लाहान नगरपालिका 24। यसरी गरिदिएको कति राम्रो हुन्थ्यो। लाहानको आँप सङ्कलन, ग्रेडिङ, प्याकेजिङ, ब्रान्डिङ तथा बजारीकरण भनेर गरिएको छ। सरकारी लोगो पनि छेउमा राखियो नगरपालिकाको। लाहान नगरपालिका 1 लाहान बजार सिराहा रोहिन महतो भनेर नम्बर दियो। नयाँ बानेश्वरमा शान्तिनगर काठमाडौँमा नागेश्वर महतो भनेर दियो भने देवेन्द्र महतो भनेर महेश महतोको यो महतोका दाजुभाइ र परिवारको नम्बर पनि छ यो समाचारमा, सेतो पार्टीमा छ, हेर्नुहोला। चाहिन्छ भने आफ्नै देशको चिजलाई उपभोग गर्दा पनि मरिँदैन। हेर्नुहोस्, आँप खाने सिजन छ, अहिले सिजनमा औषधि पनि कम राखेको हुन्छ। सरकारको भविष्यबारे चिन्ता गर्नुपर्ने बेला भएको छैन भनेर एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ। यो कुरो पनि पढियो, रातो पार्टीमा छ यो खबर। 2 खर्ब 36 अर्बले सरकार घाटामा, संशोधित बजेटको लक्ष्य पनि भेट्न मुस्किल भनेर यो रातो पार्टीले खबर बनाएको छ। अब के हेर्ने, पुरानै अर्थमन्त्रीले संशोधन गरेका थिए, त्यो पनि पुरा भएन। पूर्वी भूभागमा मनसुन सक्रिय, आज यी प्रदेशमा हुनेछ वर्षा भनेर पूर्वतिर भूभागमा मनसुन अझै पनि सक्रिय छ, अझै पनि वर्षा हुँदैछ भन्नुभएको छ। पूर्व हुने साथीहरूलाई त घरभित्र बस्दा मजै छ, काठमाडौँमा त न घर न बाहिर गर्मीले हप हप पोल्याएको छ। त्यही पनि हिजोदेखिबाट पानी पर्न थालेपछि अलि केही राहत महसुस भयो। 3194 केजी सुनको रकम हुन्डी मार्फत भुक्तानी भएको अनुसन्धानको निष्कर्ष भनेर यो खबर पनि रातो पार्टीले बनाएको छ। अस्ट्रेलिया, कोरिया र दुबईकामा तस्करका एजेन्टहरू छन् भनियो। यो चाहिँ पक्राउ पर्नेमा राम्रो कति धेरै मान्छे नाम हो, 18 जना रहेछन् पक्राउ पर्नेमा। नाम कोही चिन्नुहुन्छ कि? सिद्धनायक अशोक गायकवाड, सिद्धार्थ भारत महाराष्ट्र, धीरज दिनेश भोइट दिनेश भारत महाराष्ट्र, प्रशान्त गणेश जम्मै भारत महाराष्ट्र छन्। के हो? राजु खत्री सूर्यविनायक नगरपालिका, सूर्यमान श्रेष्ठ वीरगञ्ज महानगरपालिका, वैद्यनाथ बद्दाहाल गोयल भनियो, राजु थापा भन्ने प्रेमनाथ सेडाई धादिङ सिद्धलेक 5, कान्छा लामा काभ्रे तेमाल गाउँपालिका 4, काङ्सी चासी राजु भोटे र टासी भनेर चिनिने चिन छेन्दु, भीमप्रसाद तिमसिना अध्यक्ष पेवल नेपाल प्राली। यो पेवलको चाहिँ लफडा मैले अन्त पनि सुन्दै थिएँ, पेवलले पैसा दिलहरू जम्मै सुन्नुमा तस्करीमा युज गरौँ भनेर। प्रज्वल आचार्य सहायक कार्यकारी निर्देशक पेवल नेपाल, यी पनि चैट परेछन्। सुरज शमशेर जङ्गबहादुर राणा पेवल नेपाल सञ्चालक समिति सदस्य, यी पनि चैट परेछन्। पेवलबाटै राष्ट्र ब्याङ्कले कारवाही गरेको छ अस्ति। फुङसुक गाम्पा आप्थुङ खाम्सा, के नाम पनि के हो यस्तो अप्ठ्यारो, यो पनि सजिलो पेका रहेछन् यी। अनि सुशील ज्याकी बान्जा भक्तपुर सजिलो पेकै रहेछन् यी पनि। कश्यप मानन्दर भक्तपुर नगरपालिका 9 सजिलो पे, लालबहादुर कुमार रूपन्देही तिलोत्तमा 6 जीके मणि ट्रान्सफर, अरुण कुमार यादव 12 पशुपति कन्सन, सोनाम गुरुङ चीन भनेर यसरी सुन तस्करीका यी नाइकेहरू भनेर च्याप्पै अहिलेसम्म पक्राउ परेका मान्छे भनियो। जसमा पेवेल नेपाल र यो सजिलो पे दुईवटा राष्ट्र ब्याङ्कले कारवाही गरेका छ। यी दुईटाका जनताहरू पनि धेरै परेका छन्। यसले गर्दा कति कति ठाउँमा अनुगमन त कुरा गरी साध्यै छैन, भनी साध्यै छैन, जनताहरूले भन्नुहुन्छ भन्ने कुरो पनि हामीले सुनियो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका पूर्व सिइओ सुवेदीलाई 3 वर्ष 3 महिना कैद। यही कम्पनी उड्या उडै गर्छ हेर्नुहोस्, पूर्व कार्यकारी अधिकृतलाई सहारा छ। यो पनि रातो पार्टीकै खबर हो। यस्तो पढो भन्नुहुन्छ, के थियो प्रकरण भनेर समेत भनिएको छ। पूर्व सिइओ गए, वर्तमान सिइओ के हुन्छन् भनेर प्रश्न सोध्यो भने त्यही सेयर किनेर बसेका साथीहरूले कपलकै मार्नु होला भन्ने पिर छ। वीरगञ्ज भन्सारमा बेथिति कागज भित्रियो भित्रिएन माल सामान भन्ने शीर्षकको अभियान दैनिकको खबर छ, हेर्नु होला। यसमा क्रेडिट इन्भोइस भनेर एमएस BYAHUT बहुत इन्टरप्राइजेस भनेर छ। यिनले कागज चाहिँ ल्याएछन्, सामान चाहिँ आएन भनेर यस्तो ताल छ हेर्नुहोस्। यो देशको जिन्दगीमा धन्न देश चलिरहेछ। पुँजी बजारका लगानीकर्ताले जेठमा सरकारलाई बुझाए 70 करोडभन्दा बढी कर, वैशाखको तुलनामा 34 करोडले बढ्यो भनेर भनियो। जसमा 81 वैशाख र 81 जेठको डेटा छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई आधार मानेर दीर्घकालीन लगानीकर्ताबाट, अल्पकालीन लगानीकर्ताबाट, संस्थागत लगानीकर्ताबाट कुल बजार पुँजीगत लाभ कर सङ्कलन भनेर पनि भनियो। यसो हेर्दाखेरि जिन्दगीमा सबैभन्दा धेरै चाहिँ कतापट्टि छ भन्दा अल्पकालीन लगानीकर्तापट्टि नै हाबी भएको देखियो। यो डेटा हेर्दाखेरि जेठमा नेप्सेसँगै बढेको थियो कारोबार रकम पनि भनिएको छ। भारतमा रेल दुर्घटनामा परी 5 जनाको मृत्यु भयो भन्ने खबर हिजो हेरियो, हेर्नुहोस्, दुःखद खबर। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा राजनीतिक छाया भनेर यो त के भन्नु भन्नु कति भन्नु, हैरान हैरान सुन्दा बोल्दा पनि मुख दुखेर जात्रा भइसक्यो। यहाँ कसैलाई लाज पनि लजाइसक्यो हेर्नुहोस्। धितोपत्र बोर्ड भन्दा बित्तिकै लाभांश दिने भन्दा नदिने लघुवित्त कम्पनीको सङ्ख्या बढी छ, 53 मध्ये 36ले त दिँदै दिएनन् भनेर यो पनि अभियान दैनिकमा छ। कति खेदो खन्छस् भन्नुहुन्छ, म त पढ्ने मान्छे हो। अब 53वटामा 36ले त दिएनछन्। अब यो पनि साह्रै राम्रो कुरा होला, यिनै आज उड्छन् हेर्नुहोस्। यो नेपाल हो, जे पनि हुन्छ। नेपाल फाइनेन्सको सेयर मूल्य एक वर्ष यताको उच्च बिन्दुमा प्रतिकिता कति भाउ पुग्यो भन्ने पनि खबर यो अभियान दैनिकमा छ। एक वर्ष यताको उच्च बिन्दुमा नेपाल फाइनेन्सको सेयर पुगेछ, बल्ल थाहा पाएछ अभियानले।
अस्तिमा कतिमा पुगेको थियो त्यो बेला लेख्नुपर्ने कुरो हेर्नुहोस् कि फेरि बढो। मौद्रिक नीतिका लागि राष्ट्र ब्याङ्कले मागेको थियो सुझाव, सरकारवालाहरू भन्छन् लचिलो ल्याऊ भनेर परिवर्तन देवकोटाले लेखेको लेख अहिले पनि भाइरल छ। यो लेख जेठ 28 गते लेख्नु भएको थियो, तर पनि अहिले पनि ट्रेन्डिङमा छ। अब हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको एउटा खेलकुद खबर छ। आइसिसी T20 विश्वकप 10 वर्षपछि पुनरागमन गर्दा पनि नेपाल जितविहीन छ, उत्कृष्ट बलिङ ब्याटिङमा सङ्घर्ष भन्ने कुराहरू छन्। अन्तिम खेलमा बङ्गलादेशसँग 21 रनले पराजित भएको थियो भनियो। बलिङमा आफू गरे शून्यमा र 1 रन आउट हुन्छन् चोरा खन्ती, बलिङमा र अर्काले गरेका कामलाई दस दिन खोज्छन्। नेपाल विरुद्ध बलिङ राम्रो भयो भनेर बङ्गलादेशी खेलाडीले भनेका रहेछन्। सन्दीपको 100 विकेट पुरा भएको कुराहरू पनि यसमा उल्लेख गरिएको छ, पढ्नु होला जिन्दगीमा, यो नयाँ पत्रिकामा छ। बुढी गण्डकीमा पैसा छ बजेट छैन भनेर बुढी गण्डकी जलविद्युत रिजर्भोयरको कुरो छ। पैसा चाहिँ छ अरे तर बजेट चाहिँ छैन रे भनेर बुढी गण्डकी जलविद्युत आयोजनाको कुरो यो अन्नपूर्ण पोस्टमा गरिएको हो। 2 दिनदेखि राष्ट्रिय परिचय पत्रको लाइनमा ज्येष्ठ नागरिक भनेर हेर्दै बिजोग लाग्ने कन्त बिजोगको यो, त्यही पनि अहिले चाहिँ आज जिल्ला प्रशासन कार्यालय ललितपुरले चाहिँ अब वडा वडामा मान्छे खटाउँछौँ, तपाईँहरू यतातिर बढी भिडभाड नगर्नुहोस् भनेर भनेको कुरा मैले सूचना पढ्दै थिएँ। ज्येष्ठ नागरिकहरूलाई एकदमै शास्ति बनाइएको छ हेर्नुहोस्। अब लाग्नु पर्यो कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिक आज 18 तारिक अहिलेसम्म अपलोड गरेको छैन, 17 तारिकको मात्रै छ। किन निदाएछन् कान्तिपुरका पत्रकार? अब भेटियो भने पढौँला, नभए भने अन्त्य गरौँला। अब क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डुमा उड्न लागेको बुद्ध एयरको बाटो रनवेमा स्यालले बाटो काटेपछि भनेर बुद्ध एयरलाई स्यालले काटेछ, नेप्सेलाई केले काटो काटो कसको आँखा लाग्यो बरै नेप्सेमाथि भन्नुपर्ने भयो हेर्नुहोस्। महिनामा करोडौँको मूल्यका 40 कार किन्छन् नेपाली, रोजाइमा कुन ब्रान्ड भनेर एक महिनामा 40वटा कार किन्छन् रे करोडौँ मूल्यमाथिका बिक्रीको अनुमानित रकम यो अङ्क यो रहेछ। यो पनि क्लिकमान्डुकै हो। प्राधिकरणको चार्जिङ स्टेसनमा नयाँ रेकर्ड, एकै दिन 2544 सवारी साधन चार्ज हुँदा 2.5 लाख रुपियाँ आम्दानी भनेर यो प्राधिकरणको चार्जिङको कुरो छ हेर्नुहोस्। हाइवेमा गाडी चार्ज गर्दै गरेका केही 3वटा गाडी चार्ज गर्दै गरेको फोटो पनि यो क्लिकमान्डुको खबरमा छ। चिनिया संलग्न भएको हाइड्रोमा जोखिम, भारतले बिजुली नकिने समस्या भनेर ठुलो अक्षरमा क्लिकमान्डुले समाचार बनायो। वैदेशिक रोजगारीमा रहेकाहरूलाई टार्गेट गरेर रिटर्न कर नलाग्ने 5 अर्बको बन्ड ल्याउँदैछौँ भनेर पनि भनिएको रहेछ। अर्जुन कुमार गौतम र का लागि दिनेश खड्काले गरेको कुराकानी भनेर अर्जुन कुमार गौतमको कुरो रहेछ। उहाँ चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा समेत लाइन मिनिस्ट्री रहेको यो संस्था जो स्रोत जुटाउन सकस भएपछि अर्थ मन्त्रालय मातहत बस्ने प्रयत्नमा छ भनेर एचआइडिसिएलका प्रमुख कार्यकारी अधिकृत CEO Arjun Kumar गौतमको कुरो हो यो। ल एचआइडिसिएल सेयर प्राइस 98 छ, यो त ताल छ, अलि पनि के भन्नु र जिन्दगीमा। काठमाडौँमा भेटियो बिआइडीको 360 डिग्री घुम्ने र पानीमा पनि तैरिने याङबाङ U8 गाडी भनेर। ल याङबाङ U8 गाडी पानीमा पनि तैरिँदो रहेछ भने 360 डिग्रीमा पनि घुम्दो रहेछ। ल हेर्नुहोस् देश के कहाँ पुगिसक्यो, प्रविधि कहाँ पुगिसक्यो। बिवाइडीको कुरो हो। चिनिया कार निर्माता कम्पनी बिवाइडीले याङवाङ U8 गाडी काठमाडौँमा देखाएको छ। बिवाइडीको सोरुम नक्सालमा यो गाडी देखिएको हो। वाङवाङ U8 hybrid गाडी हो। यो गाडी पेट्रोल तथा विद्युतीय ऊर्जा दुवैको प्रयोगबाट चल्छ। झन्डै 1200 हर्स पावरको क्षमताको इन्जिन रहेको याङवाङ U8 मा विभिन्न सुविधाहरू हुने गर्छन्। यसले यो गाडी चर्चाको लायक बनाएको छ भनेर भनियो। अब कुन दिन 20 साल जान्छ, पैसा माग्छ होला, के गर्छ होला, अनि फेरि नेगेटिभ न्युज लेख्न थाल्छ। यो नेगेटिभ न्युजको प्रतीक छ यो बिजुलीको गाडी सम्बन्धीमा 20 साल बार्गेनिङ गर्छ नि कुन्नी, नदिएपछि लेख्छ नि कुन्नी भनेर धेरैले प्रश्न गरेको पाइन्छ। म त जस्ट भनिदिएको मात्रै हो। श्रीकेश तेल, अब हेर्नुहोस् यो श्रीकेश तेल टाउकोमा लाएर रौँ आएन, तर त्यही हात चाहिँ खुट्टामा पुस्दाखेरि रौँ कपाल आयो भनेर भनिएको छ। श्रीकेश तेलको बिक्री वितरण रोकियो, बालेनले छापा हान्दा भेटियो नक्कली कागजात र कुहिएको सामान भनेर यो बालेनका नगर प्रहरीहरू गएर छापा मारेर भेट्दाखेरिको कुरो हो। यो क्लिकमान्डुमै छ, म त भएको कुरो पढ्ने हो हेर्नुहोस्। अब बीच पार्टीतिर लागौँ। बीच पार्टी भन्छ ट्याङ्कर चालकको आन्दोलन स्थगित भयो, पेट्रोलियम पदार्थको ढुवानी सुरु भनेर भनिएको छ। ट्याङ्कर चालकले गरेको आन्दोलन फिर्ता भएछ, अब सहज होला। एक दिन सर्टेज भयो भन्दैमा हप्ता न हप्ता ट्याङ्की भर्न लाइन लाग्न कुद्ने नेपाली चाहिँ भेडै हुन् भनेर भन्नुपर्छ। हेर्नुहोस्, 2 दिन कुर्दा मरिँदैन थियो। ठुलो वर्षा नहुन्जेल काठमाडौँका उपत्यका उपभोक्तालाई मेलम्चीको पानी खुवाउँछौँ भनेर वर्षा ठुलो नहुन्जेल र धमिलो नहुन्जेल पानी पठाउँछौँ भनिएको रहेछ। यो पनि बीच पार्टीमा खबर छ। एलन मस्कलाई पछि पार्दै जेफ बेजोस बने विश्वकै सर्वाधिक धनी भनेर फेरि उनी उनी दुईजना दाजुभाइ कहिले त कहिले म भनेर पालै पालो धनी बन्छन्, अरू मान्छे सुन्न पाइन्न। हेर्नुहोस्, यो पनि बीच पार्टीकै खबर थियो। जेठमा बढ्यो घर जग्गाको कारोबार, घर जग्गाबाट सरकारले असुल्यो 4.25 अर्ब राजस्व भनेर जेठ महिनामा 4.25 अर्ब राजस्व सङ्कलन गरेको कुरो यो मेरो लगानी लेखेको छ। आज पनि कबाड व्यवसायीहरूको प्रदर्शन जारी छ। काठमाडौँ महानगरपालिकाको निर्णय नसच्याएसम्म प्रदर्शन जारी राख्ने भनेर कबाडीहरू हैरान भएको छन्। महानगरले हाम्रा घर वरिपरि कबाडी राख्न पाउँदैन भनेर भनिएको छ। अब क्लिक क्यापिटल नेपालतिर लागौँ। क्यापिटल नेपालमा एक दुईटा समाचारहरू छन् पढ्न लाग्ने। सरकारले नीति नबनाउँदा मनोमानी भाडा सुल्दैछन् राइड सेयरिङ कम्पनी भनेर यो भाडामा एकदमै मन लाग्दैछ भनेर लेखियो। यो टुटल पठाओ, जुमजुम र इनड्राइभको कुरो हो। यो पैसा चाहिँ मनोमानी छ भनेर भनिएको छ। एउटा सम्पादकीय छ क्यापिटल नेपालमा, धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा अर्थमन्त्री र उपाध्यक्षको चटक भनेर अर्थमन्त्री र उपाध्यक्षले चटक गरे भनेर धितोपत्र बोर्डका अहिले उपाध्यक्ष को रहेछन् तिनले र अर्थमन्त्रीले चटक गरे भनिएको छ। यस्तो ताल छ हेर्नुहोस्। यो पनि क्लिक क्यापिटल नेपालकै कुरो हो। अटोमोबाइल औद्योगिकरणमा हुन्डाईको जग भनेर हुन्डाईले अटोमोबाइल औद्योगिकरणमा जग बसालेको भन्ने कुरा गरियो। अर्का देशबाट सामान ल्याएर प्याक्क प्याक गरेर जग बसालो भनिएको छ, त्यही पनि राम्रै हो। 2 सातादेखि ग्राउन्डेड क्याप्टेन लामालाई जरिवाना तिराएर निलम्बन फुकुवा गर्ने क्यानको तयारी छ भनियो। यो विजय लामाको कुरो हो। अस्ति भिडियो बनाएर कहाँ कहाँ गएर भन्ने कुरा आयो। अब यसपछि नेपाल नआएका अडानी पुगे भुटान, मोदीको ग्रिन सिग्नल पछि जलविद्युत आयोजनामा लगानी गर्दै भनेर हेर्नुहोस्। मोदीले के के भन्छन् त्यही त्यही गर्छन् त्यहाँका व्यवसायी, नेपालको व्यवसायी त खोइ टेर्छन् कि टेर्दैनन् त्यो पनि थाहा छैन भन्दै आजका समाचार चाहिँ जेन तेन धकेलेर सकिए। अब राष्ट्र ब्याङ्कको इन्डिकेटर लाग्दा 12 र 13 तारिक हिजो नै जे पढ्यो त्यही नै डेटाहरू छ। 13 तारिकमा 6242 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको total deposit 5525, other BFI total deposit 717 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5133, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4542 छ, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 591, सिडी रेसियो 80.08 छ भने अन्तर्ब्याङ्क ब्याज दर 2.95 भनेर यो राष्ट्र ब्याङ्कको डेटा हो, पढियो। अब लाग्नुपर्छ प्रेरक प्रसङ्ग। प्रेरक प्रसङ्ग छ व्यापारीको खुसी भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। सहरमा एकजना धनी व्यापारी बस्थे। उनी जति धनी थिए त्यति नै दानी पनि थिए। उनी दिनदुखीको दुःख देख्नै सहँदैनथे। उनको दैलोमा पुग्ने दिनदुखीले कहिल्यै निराश भएर फर्किनु पर्दैन थियो। एक दिन उनको ढोकामा एक महिला पुगिन्। उनको कपाल छरपष्ट थियो, आँसु बगिरहेका थिए, राता राता आँखाहरू देखिन्थे। उनलाई देखेर व्यापारीले यसरी आउनुको कारण सोधे। ती महिलाले रुँदै भनिन्, मेरा पतिको 2 वर्ष अगाडि मृत्यु भयो। मेरो एउटा छोरो छ, त्यसलाई पनि अहिले निकै कडा रोगले समातेको छ। डाक्टरले उसलाई बचाउन धेरै खर्च लाग्छ भन्नुभएको छ, तर मसित फुटेको कौडी पनि छैन। अब उसलाई कसरी बचाउँ? त्यसैले केही सहायता पाउँछु कि भनेर यता आएकी हुँ हजुर। ती महिलाको दुःखपूर्ण कहानी सुन्दा व्यापारी निकै दुखी भए। उनले आफ्ना सहयोगीलाई ती महिलालाई 50,000 रुपियाँ दिन अराए। सहयोगीले पनि ती महिलाका कुरा झुटा पनि हुन सक्ने भएकोले यथार्थ बुझेर मात्र रकम दिनु ठिक हुने बताए। तर व्यापारीले उनको कुरा सुन्नेनन्, मानेनन्। उनले महिलालाई 50,000 दिएरै पठाए। एक दिन व्यापारीका सहयोगी स्वासरा फफा गर्दै बजारबाट फर्किए। उनले व्यापारीलाई भेटेर भने, हजुरले जसलाई 50,000 रुपियाँ दिनुभएको थियो ती महिला त ठग्ने रहेछन्। उनको छोरा बिरामी पनि छैन, उनका श्रीमान मरेका पनि छैनन्। प्रहरीले ठगीको आरोपमा उनलाई पक्राउ गरेको छ र हामीले दिएको पैसा पनि बरामद गरेको छ। तिमीले ल्याएको खबर सुन्दा मलाई धेरै खुसी लाग्यो, तर आफ्नो पैसा बचेको खबरले होइन, कुनै एउटा बालक गम्भीर रोगबाट ग्रस्त रहेनछ भन्ने सुनेर मलाई निकै खुसी लागेको छ। यो मेरो लागि निकै ठुलो खुसीको खबर हो भनेर ती व्यापारीले भनेछन्। हेर्नुहोस्, कमसेकम मेरो पैसा जे होस् तिनको छोरा चाहिँ बिरामी रहेनछन् भनेर व्यापारीले खुसी मनाएछन्। यस्ता व्यापारी आजको दिन कोही पाइए त हुन्थ्यो, भेट्टाउन।